तपाईँ हेर्दै हुनुहुन्छ
टेक नेप्स
युट्युब च्यानल, ज्ञान पनि
साथी पनि।
हुन त साथीहरू, 2018मा चाहिँ विभिन्न गेमिङ ल्यापटपहरू चाहिँ मार्केटमा आएका थिए भनेपछि कम्पेयर टु 2017, 15 र 16को हामीले कम्पेयर गर्ने हो भने चाहिँ 2018मा चाहिँ विभिन्न गेमिङ ल्यापटपहरू मार्केटमा आएका थिए भने चाहिँ हामीले सजिलो तरिकाले सुपथ मूल्यमा पनि पाइरहेका थियौँ। र साथीहरू, आज हामी यस्तो टप 5 गेमिङ ल्यापटपको बारेमा कुरा गर्नेछौँ जुन तपाईँहरूले चाहिँ नेपालमा सजिलो तरिकाले 1 लाखभन्दा तल चाहिँ किन्न सक्नुहुनेछ। So without delay, let's begin.
हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
नमस्कार साथीहरू, तपाईहरू हेर्दै हुनुहुन्छ टेक नेप्स युट्युब च्यानल र म पविन्द्र। साथीहरू, आज मैले 5वटा यस्तो टप गेमिङ ल्यापटपहरू लिएर आएको छु जुन तपाईहरूले सजिलो तरिकाले नेपाली मार्केटमा किन्न सक्नुहुनेछ र जसको चाहिँ मूल्य रहेछ 1 लाखभन्दा तलको मूल्य रहनेछ। र साथीहरू, नम्बर 1 मा मैले राखेको छु एसर कम्पनीबाट एसर एस्पायर 5, जसको चाहिँ तपाईले डिस्प्ले चाहिँ 15.6 को चाहिँ फुल एचडी डिस्प्ले पाउन सक्नुहुनेछ र 8 जीबीको र्याम पाउन सक्नुहुनेछ। कोर i7 को प्रोसेसरको साथमा तपाईले 1 टेराबाइटको हार्ड डिस्क पाउन सक्नुहुनेछ। यसै गरी तपाईले चाहिँ ग्राफिक्स कार्ड चाहिँ नेभिडाको MX 150 को चाहिँ 2 जीबीको ग्राफिक्स कार्ड पाउन सक्नुहुनेछ र नेपाली मार्केटमा तपाईहरूले यसलाई चाहिँ 85,000मा सजिलो तरिकाले पर्चेस गर्न सक्नुहुनेछ। र साथीहरू, यसै गरी नम्बर 2 मा पनि मैले एसर कम्पनीबाट लिएको छु एसर नाइट्रो 5, जसमा तपाईहरूले चाहिँ 5.6 इन्चको फुल एचडी डिस्प्ले पाउनको साथ तपाईहरूले चाहिँ 1 टेराबाइटको हार्ड डिस्क पाउन सक्नुहुनेछ। कोर i5 को प्रोसेसरको साथमा तपाईले 8 जीबीको र्याम पनि पाउनुहुनेछ। र साथीहरू, ग्राफिक्सको कुरा गर्ने हो भने हामीले यसमा चाहिँ नेभिडाको GTX 1050 Ti पाउन सकिन्छ, त्यो पनि 4 जीबी। र साथीहरू, यसलाई तपाईहरूले चाहिँ नेपाली मार्केटमा 90,000मा सजिलो तरिकाले पर्चेस गर्न सक्नुहुनेछ। पर्चेसको लागि साथीहरू, मैले तपाईँहरूलाई चाहिँ अलरेडी डिस्क्रिप्सनको मुनि लिङ्क दिइसकेको छु, तपाईँले सजिलो तरिकाले तिनीहरूको वेबसाइटमा गएर पनि पर्चेस गर्न सक्नुहुनेछ। र साथीहरू, यसै गरी चाहिँ नम्बर थर्डमा पनि मैले चाहिँ एसर कम्पनीको नै ल्यापटपलाई राखेको छु, एसर एस्पायर 7। साथीहरू, यसमा पनि तपाईँले 16.6 इन्चको चाहिँ फुल एचडी डिस्प्ले पाउनुको साथमा 7 जेनेरेसनको कोर i7 पाउनुहुनेछ। र साथीहरू, यदि हामीले यसमा ग्राफिक्सको कुरा गर्ने हो भने यसमा पनि नेभिडाको GTX 1050 Ti तपाईँले 4 जीबीको DDR5 पाउन सक्नुहुनेछ। र साथीहरू, यसमा चाहिँ 8 जीबीको र्याम र 1 टेराबाइटको हार्ड डिस्क रहेको छ र नेपाली मार्केटमा तपाईँहरूले चाहिँ 92,000मा सजिलो तरिकाले पर्चेस गर्न सक्नुहुनेछ। र साथीहरू, यसै गरी नम्बर 4 मा रहेको छ लिनोभो कम्पनीबाट लिनोभो X520 लिजनलाई मैले राखेको छु भनेपछि यसमा पनि तपाईँलाई चाहिँ 15.6 इन्चको फुल एचडी डिस्प्ले पाउनुको साथमा 8 जीबी र्याम र 2 जीबीको नेभिडाको ग्राफिक्स पाउन सक्नुहुन्छ, जुन चाहिँ GTX 1050 आइटीमा रहेको छ र DDR5 को ग्राफिक्स कार्ड तपाईँले यसमा पनि पाउन सक्नुहुनेछ। 1 टेराबाइटको हार्ड डिस्कको साथमा तपाईँले चाहिँ 7 जेनेरेसनको कोर i5 चाहिँ प्रोसेसर तपाईँले पाउन सक्नुहुनेछ। र साथीहरू, नेपाली मार्केटमा यसको मूल्य रहेको छ 97,000। र साथीहरू, यसै गरी नम्बर 5 मा रहेको छ एचपी कम्पनीबाट। र साथीहरू, यो चाहिँ 1 लाखमा पाइने सबैभन्दा पावरफुल गेमिङ ल्यापटप जुन नेपालमा रहेको छ, जसको मोडल रहेको छ एचपी प्रिभिलेज पावर 15। र साथीहरू, यसमा तपाईहरूले चाहिँ 15.6 इन्चको IPS फुल एचडी डिस्प्ले पाउनुको साथ तपाईहरूले चाहिँ न्यारो बेजल यसमा पाउन सक्नुहुनेछ। र साथीहरू, यसमा तपाईहरूले चाहिँ 8 जीबीको र्यामको साथमा 1 टेराबाइटको हार्ड डिस्क पाउन सक्नुहुनेछ। र प्रोसेसरको हामीले कुरा गर्ने हो भने तपाईँले 8 जेनेरेसनको कोर i5 को प्रोसेसर पाउन सक्नुहुनेछ। यसै गरी यदि हामीले ग्राफिक्सको कुरा गर्ने हो भने तपाईँले ग्राफिक्स पनि नेभिडाको 4 जीबीको ग्राफिक्स पाउन सक्नुहुन्छ, जुन चाहिँ DDR5 को रहेको छ भनेपछि GTX 1050 आइटीको जुन ग्राफिक्स छ त्यो ग्राफिक्स चाहिँ यसमा रहेको छ। र साथीहरू, तपाईहरूले यसलाई चाहिँ नेपाली मार्केटमा 99,000 रुपिसमा सजिलो तरिकाले अनलाइन सपिङ गर्न सक्नुहुनेछ। र साथीहरू, मैले तपाईहरूलाई जुन यो 5वटा टप 5 गेमिङ ल्यापटपहरूको चाहिँ लिङ्क जुन तपाईँलाई अलरेडी डिस्क्रिप्सन बारमा दिइसकेको छु, तपाईँले सजिलो तरिकाले त्यहाँबाट पर्चेस गर्न सक्नुहुनेछ। या तपाईँलाई चाहिँ योभन्दा बढी कुनै इन्फर्मेसनहरू चाहिएको छ भनेपछि तपाईँले सजिलो तरिकाले त्यहाँबाट हेर्न सक्नुहुनेछ।
साथीहरू, मलाई आशा छ तपाईहरुलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र साथीहरू, यदि तपाईहरुमध्ये कुनै साथीहरू हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.